युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। सायद तपाईहरुले योभन्दा अगाडिका सबै ट्रेनिङहरू हेरिराख्नु भएको छ होला सेयर मार्केट सम्बन्धी। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा जानुहोस्, त्यहाँनिर तपाईले चाहिँ सबै स्टेप बाई स्टेप योभन्दा अगाडिको च्याप्टरहरू चाहिँ देख्नुहुनेछ। अथवा तपाई च्यानलको चाहिँ प्लेलिस्टमा गएर पनि त्यहाँनिर तपाईले basic to advance share market training भन्ने प्लेलिस्ट छ, त्यहाँनिर तपाईले सर र सबै भिडियोहरू चाहिँ पाउनुहुनेछ। र योभन्दा अगाडि हामीले चाहिँ टाइप्स अफ इन्भेस्टमेन्ट अन्तर्गत रहेर चारवटा टपिक्समा डिस्कस गरिसक्यौँ। पहिलो भनेको equity share, mutual fund, types of mutual fund, mutual फन्डमा लगानी गर्ने कि नगर्ने भन्ने विषयमा हामीले कुराकानी गरिसक्यौँ। अब टाइप्स अफ इन्भेस्टमेन्ट अन्तर्गत नै रहेर आज हामी कुराकानी गर्नेछौँ डिभेन्चरको विषयमा है। डिभेन्चरको विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। डिभेन्चर के हो, डिभेन्चरबाट हामीलाई कसरी फाइदा हुन्छ अथवा हामीलाई फाइदा हुन्छ कि हुँदैन, डिभेन्चर कस्तो प्रकारको, केलाई डिभेन्चर भन्ने, कसरी डिभेन्चरहरू कम्पनीले कसरी निष्कासन गर्छ, यसको विषयमा चाहिँ हामी आज डिस्कस गर्नेछौँ। त्यसको लागि हामी स्क्रिनमा जानेछौँ। डिभेन्चर हाम्रो लागि फाइदामूलक छ कि घाटामूलक छ कि, अथवा डिभेन्चर कसको लागि हो, हामी सबैको लागि हुन्छ कि अथवा चाहिँ अरू कसैले डिभेन्चरमा हामी बाहेक अरूले मात्रै लगानी गर्ने कि, त्यसको विषयमा चाहिँ हामी सिक्दैछौँ र हामी हाम्रो स्क्रिनमा गएर चाहिँ डिभेन्चरको बारेमा सिक्नेछौँ। Let's go.
यो भिडियोमा भने हामी डिभेन्चरको बारेमा जानकारी लिनेछौँ। डिभेन्चर के हो, यसमा लगानी गर्दा के के कुरामा ख्याल गर्नुपर्छ, साथै तपाईले यसमा लगानी गर्दाखेरि के के फाइदा हुन्छन् र के के घाटा हुन्छन् अथवा के के कुरा चाहिँ तपाईको लागि डाउन टर्नको रूपमा रहन सक्छ भन्ने कुरा चाहिँ हामी यस भिडियो मार्फत जानकारी लिनेछौँ। त्योभन्दा अगाडि हामी सबैभन्दा पहिला चाहिँ डिभेन्चर के हो भनेर चाहिँ जानकारी लिनेछौँ। डिभेन्चरलाई नेपालीमा ऋणपत्र पनि भनिने गर्छ र यो चाहिँ एक किसिमको कम्पनीले मार्केटबाट आफ्नो क्यापिटल रेज गर्ने तरिका मात्रै हो। र अब कसरी चाहिँ कम्पनीले उठाउँछ अथवा यसले कस्तो चाहिँ महत्त्व खेल्छ त्यो पनि बुझौँ। कुनै पनि कम्पनीले आफ्नो बिजनेस ग्रोथको लागि अथवा आफूले कुनै पनि नयाँ प्रोजेक्टहरू लिन लागेको छ, प्रोजेक्टहरू स्टार्ट गर्न लागेको छ भने सधैँ आफूसँग भएको रकम चाहिँ पर्याप्त हुँदैन। कहिलेकाहीँ कम्पनीले जगेडा कोषमा राखेको अथवा आफूले पहिला नै फर्दर इन्भेस्टमेन्टको लागि भनेर छुट्याएको रकमले मात्रै आफूले सोचेको प्रोजेक्टहरू उठाउन नसक्ने धेरै इक्जाम्पलहरू रहन सक्छन्, जसले गर्दाखेरि भने कम्पनीलाई फन्डको आवश्यकता पर्छ र यसको लागि भने कम्पनीले मार्केटबाट नै जेनरल पब्लिकबाट नै फन्ड उठाउनु पर्ने एउटा सिचुएसन चाहिँ बन्न सक्छ। र यस्तो मौकामा भने कम्पनीले विभिन्न तरिकाबाट चाहिँ फन्ड रेज गर्न सक्छ, जुन हामीले पहिला डिसाइड गऱ्यौँ। जस्तै इक्विटी फन्ड रहेको छ, इक्विटी पनि कम्पनीले इस्यु गर्न सक्छ। अब अलरेडी कम्पनीले आइपिओ निष्कासन नगरेको भए आइपिओ निष्कासन गर्ने, नभए एफपिओबाट पनि कम्पनीले भने जेनरल पब्लिकबाट फन्ड चाहिँ उठाउन सक्ने रहन्छ। तर कम्पनीले त्यस्तो नगरिकन कम्पनीले चाहिँ जेनरल पब्लिकबाट एउटा लोनको रूपमा चाहिँ क्यापिटल रेज गर्छ भने त्यसलाई चाहिँ हामी डिभेन्चर भन्छौँ। यानि कि हामीले अरू व्यक्ति अथवा ब्याङ्कबाट लोन लिए जसरी नै यदि कुनै पनि कम्पनीले जेनरल पब्लिकबाट अथवा मार्केटबाट चाहिँ लोन लिन्छ भने त्यसलाई चाहिँ हामी डिभेन्चर भन्छौँ। र यसरी लिएको लोन अथवा यसरी उठाएको जुन क्यापिटल रहन्छ, यो क्यापिटलको बदलामा भने कम्पनीले सर्टेन पर्सेन्टेज इन्ट्रेस्ट चाहिँ हरेक वर्ष डिभेन्चर होल्डरहरूलाई दिने गर्छ अथवा जसले डिभेन्चरमा इन्भेस्ट गर्नुभयो उहाँहरूलाई भने एउटा निश्चित ब्याजदर चाहिँ दिएको हुन्छ। र यो ब्याजदर चाहिँ तपाईँको डिभेन्चरको एउटा म्याचुरिटी पिरियड हुन्छ, कुनै 7 वर्षको कुनै 10 वर्षको हुन्छ भने यो म्याचुरिटी पिरियडसम्म नै तपाईँले चाहिँ यो पर्सेन्टेज जुन तपाईँले पाउनुहुन्छ यो चाहिँ चेन्ज नहुने तरिकाले चाहिँ पाउनुहुन्छ। एक किसिमले हेर्ने हो भने यो एकदमै कम्प्लिटली लोन जस्तै नै देखिन्छ। र अब यो जुन ब्याजदर हुन्छ यो चाहिँ हरेक डिभेन्चरको फरक फरक ब्याजदर चाहिँ हुन जान्छ। अब कुनले कति दिन्छ भन्ने कुरा चाहिँ हामीले डाइरेक्टली यो डिभेन्चरको नाममै हेरेर पनि थाहा पाउन सक्छौँ। जस्तै तपाईँले यहाँ हेर्नुभयो भने 1 नम्बरमा सिद्धार्थ ब्याङ्क लिमिटेडको डिभेन्चर रहेको छ, जसमा चाहिँ 8.5% 7 इयर्स लेखेको छ। यो भनेको चाहिँ सिद्धार्थ ब्याङ्कको जुन यो डिभेन्चर छ, यदि यसमा तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले वार्षिक रूपमा 8.5% को ब्याजदर चाहिँ पाउनुहुन्छ आफ्नो इन्भेस्टमेन्टमा र यो चाहिँ 7 वर्ष चल्नेछ र तपाईँले 2084मा चाहिँ तपाईँको रकम चाहिँ फिर्ता पाउनुहुन्छ भने वार्षिक रूपमा चाहिँ तपाईँले जति इन्भेस्ट गर्नुभयो त्यसको 8.75% चाहिँ तपाईँले रिटर्नको रूपमा पाउनुहुन्छ। त्यस्तै गरेर हामी तलतिर जान्छौँ भने 5 नम्बरमा मञ्जुश्री फाइनेन्सको अर्को डिभेन्चर रहेको छ, जसमा चाहिँ 9.5% लेखेको छ। भन्नुको अर्थ चाहिँ यो डिभेन्चरमा यदि तपाईँ इन्भेस्ट गर्नुहुन्छ भने तपाईँले 9.5% को वार्षिक ब्याजदर चाहिँ पाउनुहुन्छ।
र तपाईँले डिभेन्चरमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सकेसम्म हायर रिटर्न दिने अथवा हायर पर्सेन्टेजमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट दिने डिभेन्चर चुज गर्नुपर्ने हुन्छ। कुनै कुनै चाहिँ एकदमै लो पनि रहन्छन्, जस्तै 4% सम्म पनि रहेको छ भने हायर रेन्जमा भने 10-11% सम्म पनि डिभेन्चरको इन्ट्रेस्ट रहेको चाहिँ पाउँछौँ। त्यही कारणले गर्दाखेरि सकेसम्म बढी इन्ट्रेस्ट दिने चाहिँ तपाईँले चुज गर्नुपर्नेछ। र डिभेन्चरको लागि सरासरी एकदमै सजिलो भाषामा बुझ्ने भने एक किसिमको लोन नै हो, एक किसिमको डेट नै हो। यानि कम्पनीले चाहिँ तपाईँबाट डिभेन्चर इस्यु गरेर चाहिँ लोन लिन लागिरहेको छ। यो डिभेन्चर लिए बापत चाहिँ तपाईँले इक्विटी सेयरमा पाउने जस्तो वार्षिक रूपमा बोनस तपाईँले पाउनुहुन्न अथवा इक्विटी सेयरमा पाउने जुन बोनस सेयर पाउनुहुन्न। साथै तपाईँले इक्विटी सेयरको जुन मालिकको हक तपाईँले पाउनुहुन्छ कम्पनीमा, त्यो चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँले चाहिँ कम्पनीलाई एउटा ऋण दिनुभएको हो र तपाईँलाई म्याच्युरिटी पिरियडपछि तपाईँले त्यो ऋण पनि फिर्ता चाहिँ पाउनुहुनेछ। र अब यसपछि तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा डिभेन्चरमा इन्भेस्ट गर्नुका फाइदाहरू के के रहेका छन्। डिभेन्चरमा चाहिँ एउटा के हुन्छ भन्दा ग्यारेन्टिड रिटर्न हुन्छ। तपाईँले हरेक वर्ष आफूले जति इन्भेस्ट गर्नुभएको छ त्यसको ब्याजदर चाहिँ तपाईँले पाउनुहुन्छ। इक्विटी सेयरमा कहिले कम हुन्छ, कहिले बढी हुन्छ। साथै कुनै कुनै वर्ष कम्पनीसँग यदि क्यापासिटी भएन भने रिटर्न नदिन पनि सक्छ भने डिभेन्चर चाहिँ एउटा कम्पलसरी हुन्छ, किनभने अलरेडी यो चाहिँ एक किसिमको लोन हो। लोनको पेमेन्ट अथवा लोनको जुन इन्ट्रेस्टको पेमेन्ट हुन्छ त्यो चाहिँ गर्नुपर्ने एउटा बाध्यता नै रहन्छ कम्पनीसँग। त्यस्तै गरेर इक्विटी सेयरको कम्पेरिजनमा अथवा हामी म्युचुअल फन्डकै कम्पेरिजनमा हेर्छौँ भने यसमा चाहिँ रिटर्न चाहिँ फिक्स्ड रहन्छ। अघि भर्खरै कुरा गरेँ, अब जस्तै तपाईँलाई अलरेडी कुनै पनि कम्पनीले अब सपोज 10%को डिभेन्चर इस्यु गर्यो, 9.5%को गर्यो, 8.5%को गर्यो भने त्यो चाहिँ तपाईँको जति पिरियडसम्म चाहिँ म्याच्योर हुँदैन अथवा डिभेन्चरको यदि पिरियड चाहिँ तपाईँको 10 वर्ष छ भने 10 वर्षसम्म नै तपाईँले फिक्स रिटर्न पाउने नै भयो। तपाईँ पहिले एस्योर भएर चाहिँ बस्न सक्ने स्थिति चाहिँ डिभेन्चरमा रहन्छ। त्यस्तै गरेर मार्केटको जुन फ्लक्चुएसन हुन्छ त्योबाट चाहिँ डिभेन्चर एकदमै धेरै प्रोटेक्टेड रहन्छ, किनभने यसको प्राइस चाहिँ अरू सेयर जस्तो एक दिनमै 5-10%ले घट्ने अथवा 5-10%ले बढ्ने मार्केटको साइकलमा चलिराख्ने हुँदैन। ओभरअल चाहिँ यदि हामी लङ टर्ममै हेर्छौँ भने नि 5-10%को भन्दा बढी चाहिँ यसमा फ्लक्चुएसन आउँदैन। एकै दिनमा 10%ले बढ्ने घट्ने यस्तो खालको मार्केटमा हुने जुन फ्लक्चुएसन हुन्छ त्योबाट चाहिँ डिभेन्चरमा इन्भेस्ट गर्नेहरू चाहिँ अलिकति सेफ साइडमा रहन्छन्। त्यही भएर यसमा इन्भेस्ट गरिसकेपछि भने प्राइस घट्यो अथवा आफ्नो लगानी डुब्यो भनेर चाहिँ चिन्ता गर्नुपर्ने त्यति धेरै धेरै कुरा चाहिँ रहँदैन। अब यो पछि अर्को यसमा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के के बेफाइदाहरू छन् अथवा के के डिसएडभान्टेजहरू रहेका छन् त्योप्रति पनि हामी एकचोटि हेरौँ। पहिलो भनेको चाहिँ तपाईँले इक्विटी सेयरमा पाउने जुन राइट हुन्छ, भोटिङ राइटदेखि लिएर अरू कुनै पनि राइट चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँले वार्षिक रूपमा बोनस पनि पाउनुहुन्न अथवा बोनस सेयर जुन हामी कुरा गर्छौँ त्यो चाहिँ डिभेन्चरमा पाउँदैनौँ। कतिजनाले यो कुरा नबुझिकन इन्भेस्ट गर्दाखेरि धोका खाएको अथवा पछि गएर रिग्रेट भएको पनि मैले चाहिँ कुराकानीहरू चाहिँ मैले गरेको छु। त्यही भएर तपाईँले इक्विटी सेयर र डिभेन्चरमा फरक छुट्याउन जान्नुपर्छ। डिभेन्चर र इक्विटी सेयरमा एकदमै भिन्न कुरा हो। इक्विटी सेयर भनेको तपाईँको एक्चुअल लगानी नै हो, तर डिभेन्चर भनेको बस तपाईँले कुनै कम्पनीलाई ऋण दिएको मात्रै हो, जसमा तपाईँले एउटा सर्टेन ब्याज दर चाहिँ तपाईँले वार्षिक रूपमा पाउनुहुन्छ। त्यसपछि भनेको चाहिँ लङ टर्म ग्रोथको लागि भने इक्विटी सेयरभन्दा डिभेन्चर चाहिँ अलिक कम नै राम्रो मानिन्छन्। लङ टर्ममा डिभेन्चरमा चाहिँ खासै ग्रोथ हुँदैन। जस्तै अब हेरियो भने पनि तपाईँको 8.5% 9%को डिभेन्चरहरू धेरै इस्यु भएका हुन्छन्। दसैँ वर्षको लिने हो भने तपाईँको धेरै म्याक्सिमम् अब क्यापिटल गेन नै भएर बढ्यो भने पनि तपाईँको क्यापिटलमा चाहिँ त्यति ठुलो इन्क्रिमेन्ट चाहिँ आउँदैन। तर यदि हामीले कुनै पनि इक्विटी सेयरमा 10 वर्ष इन्भेस्ट गर्छौँ भने त्यहाँबाट एकदमै धेरै हामी फाइदा चाहिँ लिन सक्छौँ। लङ टर्म ग्रोथको लागि भने डिभेन्चर त्यति राम्रो इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट मानिन्न। अलिअलि लगानी गर्नु ठिक छ, तर डिभेन्चरमा भने ठुलो पोर्टफोलियो राख्नु त्यति राम्रो चाहिँ म मान्दिनँ। त्यस्तै गरेर यसको इस्यु प्राइस चाहिँ अलिकति हायर रेन्जमा रहन्छ। हामीले अब आइपिओ किन्यौँ भने 100 रुपियाँमा किन्न पाउँछौँ, कुनै कुनै प्रिमियममा आएर 120 150 पर्ने त्यो बेग्लै कुरा भयो। तर धेरैजसो आइपिओहरू भने कम्पनीको 100मा आउने गर्छन् एक किताको भने डिभेन्चरको एक युनिट चाहिँ तपाईँले 1000 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ। र यसमा मिनिमम पनि तपाईँले आइपिओ मार्फत यदि लगानी गर्न चाहनुहुन्छ भने तपाईँसँग 25,000 रुपियाँ हुनुपर्छ, मिनिमम 25,000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। र यो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा डिभेन्चरमा इन्भेस्ट गर्नुभन्दा इक्विटीमा इन्भेस्ट गर्नु एकदमै राम्रो चाहिँ यहाँनिर देखिन्छ। कतिपय सिचुएसनहरूमा 10 वर्षको अवधिमा 10,000 नै 6 लाख भएको इक्जाम्पलहरू रहेका छन्, जुन चाहिँ इक्विटी सेयरमा यो इक्जाम्पल रहेको छ। नबिल ब्याङ्ककै हेर्ने हो भने पछिल्लो 10 वर्षको हाराहारीमा यदि हामी हेर्छौँ भने जसले 10,000 इन्भेस्ट गर्यो उहाँहरूको 6 लाखभन्दा बढी चाहिँ पोर्टफोलियो मेन्टेन भएको छ 10 वर्षमा भने डिभेन्चरमा यस्तो खालको ग्रोथ चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि फिक्स्ड इन्कम तपाईँ चाहनुहुन्छ, एउटा अस्योरेन्स चाहनुहुन्छ भने अलिअलि डिभेन्चरमा इन्भेस्ट गर्नु राम्रै हो, तर डिभेन्चरलाई नै मेजर पोर्टफोलियो बनाएर यसको चाहिँ एकदमै म आफ्नो पोर्टफोलियोलाई एकदमै ठुलो बनाउँछु र एकदम धेरै कमाउँछु भन्ने खालको कुरा चाहिँ डिभेन्चरबाट आशा नगर्दै हुन्छ। यसमा एकदमै थोरै रिटर्न हुन्छ, तर अलिकति सेफ साइडमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने मात्रै डिभेन्चरमा चाहिँ इन्भेस्ट गर्नुहोला। र त्यसपछि।